आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू खोज्दै हिँड्ने क्रममा बाटोमा एक्कासी एकजना पुरुषसँग भेट हुन्छ र त्यो पुरुषले कान्छीलाई सोधिरहेका हुन्छन्, तपाईँ सागरको श्रीमती कान्छी होइन भनेर भनिसकेपछि कान्छीले हो म सागरको श्रीमती कान्छी हुँ भनेर भनिसकेपछि त्यो पुरुषले भनिरहेका हुन्छन्, सागरलाई छुट्याउने एउटा ठुलो प्रमाण मसँग छ, त्यो प्रमाण लिन चाहन्छौ भने मसँग हिँड कान्छी भनेर ललाई फकाइ गरी त्यसले कान्छीलाई पछि पछि लिएर जान्छन्। आखिर कान्छीलाई फसाउनको लागि ती पुरुषले पछि पछि लिएर जान्छन् र आखिर त्यो पुरुषले एकान्त ठाउँमा एउटा ठुलो घर भएको घरमा पुर्याइसकिसकेपछि कान्छीलाई आफ्नै बोसलाई जिम्मा लगाइदिएपछि ती कान्छीलाई ल अब तिम्रो श्रीमान सागरलाई छुट्याउन चाहन्छौ होइन, ठुलो प्रमाण लिन चाहन्छौ होइन, यदि त्यो प्रमाण लिन चाहन्छौ भने मैले जे जे भन्छु त्यही त्यही गर भनेर भनिरहेका हुन्छन्। आखिर कान्छीलाई त्यहाँ अपहरण गरे जस्तै अपहरण शैलीमा लगेर कान्छीलाई बाँधेर यातना दिइरहेका हुन्छन्। तिम्रो श्रीमान सागरलाई डिभोर्स देऊ र तिमी मसँग बिहे गर, त्यसपछि तिम्रो श्रीमानलाई आजीवन जेलमा सडाइदिनेछु भनेर भनिरहेका हुन्छन्। आखिर कान्छीलाई फोन लगाएर सागरलाई डिभोर्स पेपरमा साइन गर्न समेत कान्छीलाई भनिसकेपछि सागरले धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। आखिर मेरो कान्छीले यो गर्नै सक्दैन र के कारण गर्यो, मेरै भलो चिताउनको लागि नै गरे कि होलान्, म साइन गर्छु भनेर सागरले साइन गरिरहेका हुन्छन्। उता कान्छीको माइती घरमा भने कान्छीको दाजु सन्तोषले भने आफ्नो श्रीमतीलाई, अर्काको श्रीमतीलाई, छोराछोरी भएको श्रीमतीलाई ल्याएर घरमा राखिरहेका हुन्छन्। आफ्नो बुवा आमालाई खुसी पार्नको लागि धेरै आइडियाहरू अपनाइरहेका हुन्छन्। आफ्नो श्रीमतीलाई त्यहाँनिर काम लगाएर घरहरू लिपपोत गर्न लगाएर बिहान बिहानै बुवा आमाको मन जिताउनु पर्छ भनेर मनमा सोच गरिरहेका हुन्छन्। आखिर ती कान्छा सन्तोषको भाइ कान्छाले पनि विदेशबाट आफ्नो श्रीमती सोफियालाई माइतमा बसिरहेको बेलामा जब घरमा बुवा आमा बुढाबुढी भइसकेका छन्, तिमी खालि माइतमा बस्छौ, घरमा गएर बुवा आमाहरूसँग बस र बुवा आमाहरू कति दुःख गरिराख्नु भएको छ, बुवा आमाहरूलाई बुढेसकालमा यति दुःख दिनु हुँदैन, घरमा गएर बुवा आमाहरूलाई राम्रोसँग स्याहार सुसार गरेर बस भनेर सन्तोषको भाइ कान्छाले फोन गरिसकेपछि सोफिया पनि आफ्नो सासू ससुरासँग बस्न थालिसकेकी हुन्छन् भने यता कान्छीलाई भने अब डिभोर्स पेपरमा सागरले साइन गरिदिएपछि अब कान्छीलाई उता गुन्डाहरूले भने यातना दिइरहेका हुन्छन् र सागरलाई जसरी भए पनि तिमीले डिभोर्स दिनुपर्छ र डिभोर्स दिएर मसँग बिहे गर्नुपर्छ, त्यसपछि तिम्रो श्रीमान सागर भने आजीवन जेल कारावास बिताउनेछ भनेर भनिसकेपछि कान्छीले मलाई छोडिदेऊ, मेरो श्रीमानलाई म कहिले पनि कदापि पनि म छोड्न सक्दिनँ र यदि छोडेँ भने म मेरो छोरीहरूलाई माया मारेर म उहाँलाई डिभोर्स दिन सक्दिनँ भनेर भनिरहेकी हुन्छिन्। आखिर कान्छीले त्यति भनिसकिसकेपछि नै ती गुन्डाहरूले कान्छीलाई यातना दिन छोड्दैनन्। आखिर अब उता कान्छीको मित दाजु विध्वंसको पनि आमा बितिसकेपछि अब आमाको काजक्रिया सकेपछि के कान्छीलाई साथ सहयोग गर्छन् होला त? आखिर कान्छीलाई धेरै साथ सहयोग गर्ने आफ्नो मित दाजु विध्वंस दुःखमा परेपछि यता विध्वंसले पनि धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। मेरो ज्वाइँ सागरलाई फसाउने मेरै श्रीमती र जेठी सासूहरूको संलग्नता छ भन्दै विध्वंसले पनि सबै चाल पाइसकेका छन् र पत्ता लगाइसकेका छन् भने अब आउने एपिसोडमा के विध्वंसले कान्छीलाई साथ सहयोग गरेर आफ्नो जेठी सासू र सालो भनाउँदा गुन्डाहरूलाई लगायत धेरै गुन्डाहरूको संलग्नता रहेको छ सागरलाई फसाउने। अब त्यो पत्ता लगाएर सागरलाई निर्दोष बनाएर छुट्याएर लिएर आउँछन् होला त? त्यो हेर्न चाहनुहुन्छ भने अर्को एपिसोड पक्कै पनि हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त। सेवारो, नमस्ते।